त प्रधानमन्त्री नै घोषणा गरिसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नेपाली जनताले माया गरेर साथ दिनुहोला।
शाह यति बेला देख्न सकिन्छ।
अब 38 वर्ष लागेछ, त्यो लाल किल्ला भत्किन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
नैराश्यको जुन माहौल थियो नि त्यसलाई चिर्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजीको यो जुन समायोजन छ।
36 वर्ष शासन गर्ने मध्येको एउटा क्रूर शासकको अन्त्यका लागि उठ्ने।
सच्चिन पनि सक्नु भएन उहाँहरू, अब सकिन खोज्नु भएको होला। ताले कहिले कसलाई कहाँ पुर्याउनु हुँदो रहेछ, कसले कसलाई कहाँ पुर्याउनु हुँदो रहेछ भनेर त झलझली इतिहासै बनिसकेको छैन नि, यो त ताजा घटनाहरू छन्।
झापा 5मा जो उठ्दै हुनुहुन्छ तपाईँहरूलाई पनि जानकारी छ, यदि उहाँ त्यहाँबाट भाग्नुभयो भने फेरि लखट्दै जानुपर्ने परिस्थिति रहन सक्छ। ओलीलाई बालेनले हराउने होइन, ओलीलाई जनताले हराउने हो।
दर्शकवृन्द, बालेन शाह यति बेला देख्न सकिन्छ। बालेन शाह यति बेला बालेन शाह, सुदन गुरुङ लगायत रास्वपा पार्टी कार्यालय उपस्थित भइसक्नु भएको छ भनेदेखि यति बेला यहाँको दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, एकदमै तनावग्रस्त अवस्था छ, देख्न सकिन्छ। बालेन शाह आज पहिलो पटक घन्टी घरमा उपस्थित हुनुभएको यो दृश्य यहाँहरूलाई देखाइरहेको छौँ। दर्शकवृन्द, बालेन शाह औपचारिक रूपमै रास्वपा प्रवेश गर्दै हुनुहुन्छ भने उहाँलाई स्वागत गर्नको लागि यति बेला रवि शाह, रवि लामिछाने यति बेला देख्न सकिन्छ। दर्शकवृन्द, रास्वपाका सभापति रवि लामिछानेले पनि आएर घन्टी बजाएर भित्र गइसक्नु भएको छ।
दुई बार को उठ्दैछ।
यस्तो छ, हाम्रो वरिष्ठ नेताज्यूले अब टार्गेट गरेको झापा 5 हो। झापा 5मा जो उठ्दै हुनुहुन्छ तपाईँहरूलाई पनि जानकारी छ, यदि उहाँ त्यहाँबाट भाग्नुभयो भने फेरि लखट्दै जानुपर्ने परिस्थिति रहन सक्छ। काठमाडौँ 2 या भक्तपुर 2 पनि आउनुपर्ने अवस्था रहन सक्छ।
तपाईँ आफै चाहिँ उम्मेदवार हुँदै हुनुहुन्छ कि नै? के छ
अब मैले दाबी गरेको छ, पार्टीले निर्णय गरिसकेको अवस्था छैन, सार्वजनिक गरेको अवस्था छैन। पार्टीको निर्णय सार्वजनिक नभएसम्म म उम्मेदवार भन्न मिलेन।
बालेन शाह झापा 5मै चाहिँ किन उठ्ने?
भनेको तपाईँको आकाङ्क्षा चाहिँ कुन क्षेत्रबाट छ?
मेरो काभ्रे 1बाट मेरो आकाङ्क्षा छ। बालेन शाह झापा 5मा नै किन उठ्ने भनेर जो साथीले सोध्नु भएको छ, किनभने यो देशमा 36 वर्ष शासन गर्ने मध्येको एउटा क्रूर शासकको अन्त्यका लागि उठ्ने, यति भन्न चाहेँ तपाईँहरूको बिचमा।
बालेन शाह झापा जानुभयो भने हामी पत्ता साफ पारिदिन्छौँ भनेर भनेका क्या एमालेका नेताहरूले। के भन्नु?
होइन, नेताहरूले भनेको कुराहरूले तपाईँहरूले कतिको विश्वास गर्नुहुन्छ? जनताले भनिदियो भने चाहिँ पत्याउला, नेताले भनेको कुरामा तपाईँ पत्याइराख्नुहोस्, हामी पत्याउँदैनौँ।
भनेको झापा 5मा फेसबुकको लाइक त भोट होइन
के ओलीलाई हराउलान् बालेनले?
होइन, ओलीलाई बालेनले हराउने होइन, ओलीलाई जनताले हराउने हो,
होला।
त्यही पनि नि त, त्यहाँ त ओलीको पुरै लाल किल्ला गाडेर बसेको ठाउँ भनेर चिनिन्छ नि त झापा, होइन र?
बालेनले हराउने होइन। 30 वर्षसम्म यो मुलुकमा पञ्चायतले पनि किल्ला गाडेको थियो, पञ्चायतको किल्ला पनि तपाईँको 46-47मा हट्यो, अब 38 वर्ष लागेछ, त्यो लाल किल्ला भत्किन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
भनेको देश अब रासोपामय हो।
जनताको विश्वास रास्वपासँग छ, जनताको विश्वासमा अडेको पार्टी र जनताको विवेक रास्वपामा पोखिनेवाला छ, त्यस कारणले रास्वपा नै हो।
हिजो माओवादी पनि त्यसै भन्दै आएको थियो त 64 65 पछि,
अनि 64मा के माओवादी ठुलो पार्टी बनेन त? उसले आफ्नो साख जोगाउन सकेन, आफ्नो ठाउँमा छ होइन।
आजसम्म टिकेन नि त।
उसले, मैले भनिसकेँ त, उसले साख जोगाउन नसक्नु उसको कमजोरी हो। भोलि रास्वपाले आफ्नो साख जोगाउन सकेन भने त्यो रास्वपाको कमजोरी हुनेछ। हामीले माओवादीको त्यो कमजोरीबाट ठुलो पाठ सिकेका छौँ। तपाईँ पत्रकार साथीहरूलाई हामी ढुक्क के बनाउँछौँ भने माओवादीले त्यो सिकाएको पाठबाट हामी शिक्षित छौँ, दीक्षित छौँ, हामी जनताको विश्वासलाई बरकरार राख्छौँ, हामी माओवादी जस्तो स्खलित भएर जाँदैनौँ।
नेपाली काङ्ग्रेस पनि नयाँ नेतृत्व, युवा नेतृत्वमा आएको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही कस्तो महसुस भइरहेछ, चुनौती महसुस भइरहेछ कि नै?
होइन, हामीले केही पनि चुनौती महसुस गरेका छैनौँ। नेपाली काङ्ग्रेस नयाँ युवा नेतृत्वसहित आएको छ भनेर तपाईँले जो भन्नुभयो, पखाल पुखुल पारेर एउटा बोतलमा नयाँ रक्सी भरिएको मात्रै हो, त्यो पुरानै बोतल हो।
तर उहाँहरूलाई हामी सकिन त सक्न आएका होइनौँ, उहाँहरूले नगरेका काम चाहिँ गर्न आएका हौँ। यति चाहिँ बुझेँ मैले।
क्षेत्र नम्बर 5 त एमालेको गढ भनेर चिनिन्छ फेरि।
ठिक छ नि, आज जनताले, मैले भनिहालेँ त, जनताले कहिले कसलाई कहाँ पुर्याउनु हुँदो रहेछ, कसले कसलाई कहाँ पुर्याउनु हुँदो रहेछ भनेर त झलझली इतिहासै बनिसकेको छैन नि। यो त ताजा घटनाहरू छन् नि। त्यसकारण हामी यस्ता घटनाहरू नदोहोऱ्यौँ, यस्ता व्यक्तिहरू नदोहोऱ्यौँ, यस्ता सिस्टमहरू नदोहोऱ्यौँ। उहाँहरूका चाहिँ जुन एउटा यो देशलाई खोक्रो बनाएर हरेक जन्मिँदै गरेको नेपालीको टाउकामा 80,000 ऋण बोकाएर त्यो आमा बुवाले जति बेला नि पीडा पोख्दै तिमीलाई पढाउनु पर्छ, बढाउनु पर्छ, अब तिमीले विदेशै जानुपर्छ भन्ने बाध्यात्मक हिसाबमा लगिरहेको अवस्थामा यसलाई हामी चिर्न चाहन्छौँ। त्यसका लागि मेरो उम्मेदवारी हो र नेपालैभरिका आम चाहिँ उम्मेदवारहरू जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र एउटा कुरा के छ भने मलाई धेरैले प्रश्न गर्नुहुन्छ, अन्य दलबाटै आउनुभएको छ त तपाईँहरूको पार्टीमा फेरि त्यस्तै हुने हो कि भन्नुहुन्छ। यहाँ सिस्टम छ, सिस्टममा बस्दिनु होला, अन्य दल बिग्रियो भनेर त यहाँ आउनुभएको होला नि, बनाउँछु भनेर बिगार्न त आउनुभएको होइन होला। त्यस्तो मानसिकता कहीँ कहीँ देखिन्छ, केही साथीहरू म मात्रै बन्नुपर्छ भन्ने पनि छ। तर त्यो अहङ्कारलाई छोडेर हामीले आफ्ना छोराछोरीको आत्मसात गरेर छोराछोरीलाई हेरेर कम्तीमा भोलि हामीले राजनीति गर्दाखेरि घर जाँदा ती छोराछोरीले प्रश्न गर्दा तिमीले गरेको राजनीति हाम्रो पुस्तालाई ठिक छ त भन्दा छाती फुलाएर एउटा कन्फिडेन्सको साथ मैले गरेको राजनीति ठिक छ भन्नलाई म चाहिँ आएको, अरूको विषयमा चाहिँ म जान्दिनँ।
हस्, धन्यवाद।
अलिकति
यतिखेर डाक्टर तोसीमा कार्कीजी पनि आउनु
बालेन शाह पहिलो पटकका अब तपाईँहरूको कार्यालयमा आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
जय घण्टी भन्छु, स्वागत छ भन्छु होइन।
अलिकति बोल्नुहोस् त तोसीमाजी। डाक्टर साहब, बालेनलाई बालेनलाई भित्र्याउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, स्वागत छ भन्छौँ। हाम्रो अब हाम्रो प्रधानमन्त्रीको उम्मेदवार, हामीले त प्रधानमन्त्री नै घोषणा गरिसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नेपाली जनताले माया गरेर साथ दिनुहोला। हस्, धन्यवाद।
बालेन शाहलाई झापा पठाउनु रासपाले ठुलो चुनौती लियो भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ? दर्शकवृन्द, यति बेला बालेन शाहलाई स्वागत गर्नको लागि डाक्टर तोसीमा कार्की रासपाको केन्द्रीय कार्यालय पार्टी कार्यालयमा उपस्थित भइसक्नु भएको दृश्य यहाँलाई देखाउन सकिन्छ भनेदेखि यति बेला कार्यकर्ताहरूले उहाँलाई स्वागत गरिरहनु भएको छ। देख्न सकिन्छ दर्शकवृन्द, यति बेला रासपा पार्टी कार्यालयको दृश्य। बालेन शाहलाई के भन्नुहुन्छ? दर्शकवृन्द, यति बेला खगेन्द्र सुनार पनि रासपा पार्टी कार्यालयमा उपस्थित भइसक्नु भएको छ। बालेन शाहलाई स्वागतको लागि हामी देख्न सकिन्छ दर्शकवृन्द यो दृश्य। उहाँ यति बेला रासपा पार्टी कार्यालयभित्र प्रवेश गरिसक्नुभयो।
पनि हुँदैन। अब चाहिँ जम्मै नैराश्यको जुन माहौल थियो नि त्यसलाई चिर्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजीको यो जुन समायोजन छ त्यसले जरुर नयाँ चाहिँ आशा पलाएको छ र त्यसलाई न्याय गर्ने गरेर हाम्रो तयारी पनि चलिरहेको छ। राम्रा उम्मेदवारहरू हैन, बाचा पत्र मार्फत चाहिँ नयाँ नयाँ भिजनहरू हैन, त्यो पस्केर नै हामी चाहिँ जनताको अपेक्षालाई, आशालाई हामीले टेकन फर ग्रान्टेड लिँदैनौँ हैन। हामी त्यो विश्वास जित्नुपर्छ मेहनत गरेर भन्ने विश्वासिला आधारहरू पस्केर चाहिँ उहाँहरूको आशालाई तुषारापात हुन दिनुहुन्न भन्नेमा हामी एकदमै सचेत छौँ।
उहाँको एन्ट्रीले तपाईँहरूमा उत्साह थपियो।
ल हस्, एकदम एकदम, हस् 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 हस्। ल होइन, धन्यवाद है साथीहरू हरेक।